Hello my dear friend, welcome to my channel Kapil Study Group. साथीहरू, आज म तपाईहरु सामु जब एप्लिकेसन एकदमै सर्टकट आइडियाज, छोटो समयमा हामीले जब एप्लिकेसन कसरी लेख्न सकिन्छ यो विषयमा हामी आजको यस भिडियोमा सिक्नेछौँ। 8, 9, 10, 11, 12 को स्टुडेन्टहरूको लागि फोकस गरेर, विशेष गरेर क्लास 10 को एसईई को स्टुडेन्टहरू र क्लास 12 को स्टुडेन्टहरूलाई यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। साथीहरू, हाम्रो एसईई एक्जामिनेसनमा पनि यो 8 मार्क्सको क्वेसन सोध्ने गर्छ। 8 नम्बर क्वेसनमा हाम्रो सोध्ने गर्छ job application, write a job application भनेर कम्पलसरी इङ्ग्लिसमा। आज हामी यो भिडियो लेख्नेछौँ जब एप्लिकेसन सम्बन्धी। साथीहरू, लेख्ने तरिकाहरू, की पोइन्ट्सहरू हामीले है कति फलो गर्नुपर्छ यो विषयमा मैले आज देखाउनेछु। हाम्रो फर्स्ट नम्बरमा हामीले एड्रेस र डेट कुराहरू थाहा हुनुपर्ने हुन्छ। जुन आज हामीले जब एप्लिकेसन लेख्दैछौँ भने आजको के त डेट लेख्नुपर्ने हुन्छ अनि एड्रेस र डेट लेख्नुपर्ने हुन्छ। हाम्रो राइट साइडमा पनि लेख्छ, अहिले चाहिँ यता लेफ्ट साइडमा पनि लेख्ने गरिन्छ, जुन तपाईहरुले लेख्न सक्नुहुनेछ। त्यसै गरी स्टेप नम्बर 2 मा रहेको छ एड्रेस, जुन तपाईहरुको the manager भनेछ। कुनै पनि अर्गनाइजेसन, कुनै संस्था छ भने यसको के लेख्नु पर्यो त म्यानेजर। अब कुन अर्गनाइजेसन हो, कुन संस्था हो, जस्तै स्कुलको लागि लेख्दैछु भने स्कुलको नाम लेख्नु पर्यो। यहाँ के हुन्छ त, के हुने हो त प्रिन्सिपल हुने भयो अवश्य नै पक्कै पनि। यहाँ के लेख्नु पर्यो, स्कुलको नाम लेख्नुपर्ने हुन्छ। त्यसपछि के त यो लेखिसकेपछि हामीले के लेख्नुपर्ने हुन्छ त स्यालुटेसन। स्यालुटेसन भनेको सम्बोधन होइन, डियर सर एन्ड म्याडम, अनि बोइज छ भने सर अनि म्याडम, लेडिज हुनुहुन्छ भने म्याडम लेख्नुपर्ने हुन्छ। अनि त्यसै गरी हामीले त्यसपछि सब्जेक्ट चाहिँ छुटाउनु हुँदैन साथीहरू। जस्तै हामी कुन पोस्टको लागि लेख्दैछौँ त्यो सब्जेक्टहरू लेख्नुपर्ने हुन्छ। जस्तै सब्जेक्टहरू an application for the post of marketing manager, manager पनि हुनसक्छ हैन, इङ्ग्लिस टिचर पनि हुनसक्छ। स्कुलको लागि छ भने टिचरको लागि कुन पोस्टको लागि हो सब्जेक्ट लेख्नुपर्ने हुन्छ। त्यसपछि स्टेप नम्बर 4 मा रहेको छ हाम्रो बडी पार्ट। हामीले आफ्नो त्यसमा डिटेलहरू है, हामीहरू के कस्तो क्वालिफाई छौँ वा छैनौँ यो विषयको बारेमा हामीले लेख्नुपर्ने हुन्छ बडी पार्टमा। त्यसपछि छ 5 नम्बरमा रहेको छ हाम्रो 5 नम्बरमा सब्सक्रिप्सन भन्ने छ। सब्सक्रिप्सनमा हामीले के गर्नुपर्ने हुन्छ, यहाँ हामीले के त your faithfully भनेर अनि आफ्नो नाम सिग्नेचरहरू यहाँ लास्टमा गर्नुपर्ने हुन्छ। साथै मैले क्वेसन ल्याएको छु, यसलाई मैले सोल्भ गरेर देखाउने छु तपाईँहरूलाई। Write an application for the post of an English teacher in the secondary level in dot dot school भनेको छ। कुनै पनि स्कुल दिन सक्छ साथीहरू। सपोज कुनै स्कुल दिएर तपाईँहरूलाई चाहिँ दिन सक्छ। इन्क्लुड अ सर्ट सिभी भनेको छ। त्यसपछि तपाईँहरूले त्यो जब एप्लिकेसन लेखिसकेपछि आफ्नो एउटा सर्ट सिभी बनाउनु पर्ने हुन्छ। करिकुलम भिटा भन्छ, जुन करिकुलम भिटा पनि भन्छ, तपाईँहरूलाई पर्सनल डिटेलहरू पनि भन्छ साथीहरू, त्यो चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। साथीहरू, यतापट्टि रहेको छ मैले जब एप्लिकेसन लेखेको। हामीले टपमा के त जब एप्लिकेसन भनेर लेख्नुपर्ने हुन्छ। अनि डेट भनेको 2082-04-25 भन्ने छ। जुन यो मिति भनेको कहिले लेखेको, तपाईँहरूले जब एप्लिकेसन कहिले लेख्नु भएको छ त्यो मिति लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि रहेको छ टु the principal भनेको स्कुलको भएको कारणले गर्दा प्रिन्सिपल लेखे श्री नवदुर्गा सेकेन्डरी स्कुल धनगढी कैलाली भन्ने छ। मैले यो स्कुलको नेम लेखिसकेँ। त्यसपछि सब्जेक्टमा हामीले an application for the post of an English teacher भन्ने छ साथीहरू। यसमा हामीले इङ्ग्लिस टिचरको सेकेन्डरी लेभल इङ्ग्लिस टिचरको भएको कारणले गर्दा हामीले यो सब्जेक्ट लेख्यौँ। त्यसपछि हामीले के त सेलुटेसनको कुराहरू थियो। सेलुटेसन डियर सर भनेर हामीले लेख्नुपर्ने हुन्छ। I would like to apply for the post of secondary level English teachers with reference to your advertisement publish by your school Baisakh 2082 भनेर हामीले के त कहिले चाहिँ पब्लिस भएको थियो यो विषयहरू लेख्नु पर्यो। त्यसपछि रहेको छ साथीहरू, तपाईँहरूले त्यसपछि आफ्नो बारेमा लेख्नुपर्ने हुन्छ। तपाईँले कस्तो खालको हुनुहुन्छ तपाईँ होइन। I am a young, energetic, dynamic and a very friendly candidate for the post भन्ने छ। I have pass M.Ed in the English for the TU Kathmandu भन्ने क्याम्पस भन्ने छ। त्रिभुवन युनिभर्सिटीबाट एमएड मास्टर डिग्री इन the इङ्ग्लिसबाट गरेको छु भन्ने छ। त्यसै गरी I have learn the advance computer skill भन्ने छ। मैले के त एडभान्स कम्प्युटर स्किलहरू भनेको डिप्लोमा भन्दा माथिल्लो कोर्सहरू गरेको छु भन्ने छ। I am interested in the teaching students in the friendly environment भन्ने छ। म एकदमै के त विद्यार्थीहरूलाई फ्रेन्डली तरिकाले के त टिचिङ गर्न इन्ट्रेस्टेड छु भन्ने छ। I perfect in this post, I have been maintain all my documents in the CV भन्ने छ। मैले आफ्नो सबै डिटेलहरू डकुमेन्टहरू के त आफ्नो सिभीमा मेन्सन गरेको छु भन्ने छ। I look forward to getting a chance to work in your school भन्ने छ। यदि तपाईँहरूले मलाई काम गर्ने मौका दिनुभयो भने भन्ने छ। I will try to the satisfy you भन्ने छ। म के त तपाईँलाई सन्तुष्टि गर्नेछु भन्ने छ। I will devoted my performance for the betterments of the school भन्ने छ। आफ्नो पर्फर्मेन्सलाई एकदमै राम्रो गर्नेछु भन्ने कुरा छ। अब लास्टमा हामीले के लेख्नुपर्ने हुन्छ साथीहरू, your faithfully भनेर आफ्नो नाम अनि सिग्नेचर मेन्सन गर्नुपर्ने हुन्छ। मैले चाहिँ जुन यता मेन्सन गरिदिएँ कपिल स्टडी ग्रुप भनेर मैले नर्मली आफ्नो डिटेलहरू मेन्सन गरेको छु।
कहिलेकाहीँ साथीहरू हामीलाई सिभी मेन्सन गर्न पनि भनिदिन सक्छ। मेन्सन गर्न भनेछ भने हामीले लेख्नुपर्ने हुन्छ पर्सनल डिटेलहरू, पर्सनल इन्फर्मेसनहरू भन्छ यसलाई, सिभी करिकुलम भिटा पनि भन्छ हैन, पर्सनल डिटेल व्यक्तिगत विवरण पनि भन्छ नेपालीमा। जुन चाहिँ हामीले यो तरिकाले तपाईँहरूले चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ। नेममा मैले सपोज मानौँ है, राम चौधरी भनेर कुनै एज अ पर्सन नाम राखेको छु। अनि एज भनेर 24 इयर्स ओल्ड भनेर लेख्न, तपाईँहरूको कति छ एज है त्यो मेन्सन गर्नुपर्ने हुन्छ। अनि प्लेस अफ बर्थ भनेको कहाँ जन्मेको भन्ने छ, मैले कैलाली भनेर यसको के त प्लेस अफ बर्थ लेखेको छु। फादर्स नेम भन्ने छ श्याम चौधरी भन्ने छ, मदर्स नेम गीता चौधरी भन्ने छ। Education BEd in English first division भन्ने छ। तपाईँले बिएड इङ्ग्लिस गर्नुभएको छ कि बिए इङ्ग्लिस गर्नुभएको छ, के गर्नुभएको छ होइन, तपाईँको एजुकेसन क्वालिफिकेसनको कुराहरू यहाँ लेख्नुपर्ने हुन्छ। तपाईँहरूले कुन डिभिजन ल्याउनु भएको थियो अनि कुन इयरमा पास गर्नुभएको थियो त्यो पनि मेन्सन गर्न सक्नुहुनेछ साथीहरू। मैले यहाँ मेन्सन गरेन। जस्तै तपाईँले बिएड कहिले क्लियर गर्नुभएको थियो त्यो मेन्सन गर्न सक्नुहुनेछ। बिएड कहिले क्लियर गर्नुभएको थियो त्यो तपाईँहरूले मेन्सन डेटहरू पनि मेन्सन गर्न सक्नुहुनेछ। त्यसै गरी ग्रेड 12 कहिले पास गर्नुभयो अनि डिभिजन कस्तो थियो तपाईँको, फर्स्ट डिभिजन सेकेन्ड डिभिजन कस्तो थियो त्यो लेख्न सक्नुहुनेछ। एसएलसी हो कि एससी हो के हो होइन साथीहरू तपाईँले पास गर्नुभएको त्यो चाहिँ यहाँ मेन्सन गर्नुहोला। अनि डिभिजन कति ल्याउनु भएको थियो त्यो मेन्सन गर्नुपर्ने हुन्छ। अनि वर्क एक्सपिरियन्स भन्ने छ, काम गरेको के त काम गरेको अनुभव छ कि छैन भन्ने कुराहरू भन्छ। 2 years work experience boarding school भन्ने छ, 2 वर्ष के त बोर्डिङ स्कुलमा पढाएको अनुभव छ भन्ने छ। मैले चाहिँ यो लेखिदिएँ, तपाईँहरूले चाहिँ at least 2 years work in the related field भन्दा पनि हुन्छ, सम्बन्धित क्षेत्रमा मैले 2 वर्ष काम गरेको छु भन्ने कुराहरू तपाईँहरूले लेख्न सक्नुहुनेछ। एक्स्ट्रा क्यापेसिटीहरू भनेको तपाईँमा अरू एक्स्ट्रा क्यापेसिटीहरू के के छ, जस्तै तपाईँ पढाइ सँगसँगै के के कुराहरूमा एक्सपर्ट हुनुहुन्छ त्यो कुराहरू लेख्न सक्नुहुनेछ। त्यसमा छ स्पोर्ट्स छ, स्पोर्ट्सतर्फ भलिबल, फुटबल, के त सिङ्गिङ इटिसी भन्ने छ। अनि तपाईँले त्यसपछि एरियाज अफ इन्ट्रेस्टको कुराहरू, एरियाज अफ इन्ट्रेस्ट तपाईँको एरिया के छ इन्ट्रेस्टको कुराहरू तपाईँले मेन्सन गर्नुपर्ने हुन्छ। एरियाज अफ इन्ट्रेस्ट मैले लेखेको छु, study, public speaking and the social services भन्ने छ। हबी के छ तपाईँहरूको, हबी भनेको के बन्ने छ लास्टमा भन्ने कुराहरू। To be a successful teachers भन्ने छ, एउटा म के त सक्सेसफुल टिचर बन्न चाहन्छु भन्ने यो हबी चाहिँ राखेँ। यसरी चाहिँ साथीहरू तपाईँहरूले चाहिँ सिभीसँगै जब एप्लिकेसन लेख्न सक्नुहुनेछ। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनु होला। आजको लागि भिडियो नै, अर्को भिडियोमा मिल्नेछौँ। Thanks for watching video till the end. Thank you.